खिचिरहेको है कन्टिन्यू। ल अब हामी त्यतातिर जाँदैछौँ, के हुन्छ त्यहाँ हेर्नु दिन्छ दिन्न हामीलाई होइन, त्यो बाटो हामी जाँदैछौँ। भित्र जानु दिन्छ दिन्न है, तर हामी चाहिँ त्यहाँ जान्छौँ, के भन्दो रहेछ नि। तर जोरपाटी चोक आइरहेको छ है, देखाइरहेको है। ल पानी पनि परेको मौसम चाहिँ भर्खर बितायो। अब चाहिँ जोरपाटी चोक हो, त्यो माथि घरमाथि देखिरहेको छ मजाले मुस्लो। 300 मिटर तल खनेको त्यस्तो आएको भन्छ है। सबै मान्छे ल भिडियो त हेर फर्केको छ है। त्यो मान्छे पुरा बस्नु हेरिरहेको छ नि घरमा। जोरपाटी चोक देखाइरहेको नि यतातिर, ऊ यतातिर मान्छेको भिडहरू। त्यसले केही छैन क्या, गाडी छ क्या मात्र ट्राफिक। दमकल पनि लिएर आएर
कहाँ हराएछ त?
त्यो घरमा हेर्नु देखाउ, त्यो मुस्लो देखाउ,
जाम जाम।
जाँदैछौ त्यो घरमा पनि मुस्लो हेर्नु। मान्छे धेरैले खिचिरहेको के आएको छ देखिएछ,
कस्तो गनाइरहेछ गनाइरहेछ। त्यता हेर्छ न अगाडि गाडी जान्छ।
त्यो गाडी नै गएन। पुरा जाम भइरहेको, जोरपाटीमै बवाल भएको छ, ग्यास छ पुरा जाम छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, बवाल घर पछाडि बवाल मुस्लो आएको।
नबोलिकन हिँड्छ। गयो गाडी गयो।
ल अब हामी त्यो माथि जाँछौँ, त्यहाँबाट त्यो हेरौँ, उतातिर मान्छे हेरौँ भिड बस्छ।
हाते गरी गयो।
हेर न यता मान्छेहरू भिड बिहानदेखि। अझ खिच न, त्यहाँ देखाउनु मुस्लो।
ओहो,
घरलाई कति असर पऱ्यो होला। ए यहाँ भित्र रहेछ नि त। ए बा ल त्यो घर त बर्बादै बनाइएछ। ल हेर त, सिँढीबाट देख्यौ पुरै बाल्लै बाल्लो आएको आइछ।
देखेँ देखेँ।
ए
अब कसरी जाने है? छैन छैन छैन।
ए ल कति बजी देखेँ अरे?
अर्को बाटो छैन। 9 बजे।
ए ल ठिक, ल भिड हेर्नुहोस् मान्छेको, ल पुरै हेर्न गइरह नि त, हेर्न जानु देखा। अब यसो हेरौँ त के रहेछ यहाँ पार्कहरूमा। ल बिजेको छ ल, कन्टिन्यू आएको छ। ल ए बा ल मुस्लो, ए हामी भएतिर नै आइरहेको थियो।
अहिले कम भयो।
ओहो त्यो वरपर घरको त बिजेको भयो त। त्यसैमा आएर मान्छे यति भिड छ, खिस्सा सोध्न पऱ्यो एकछिन पुलिसहरूलाई। पऱ्यो भने खिस्सा गरौँ न। बिजोग तरिकाले आइरहेको ल, बिजोग तरिकाले ल। ग्यासी के भन्नु भएको छ? ल म्याक्सिमम् हेरेको भएर अब यहाँ चाहिँ पुरा चिठी फुकी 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 मान्छेको यति भिड छ यहाँ। म कलाकारको बलगलाई खिचिरहेको छु अहिले, के रहेछ भनेर। ल पुरा भिड हटाउँदै हुनुहुन्छ उहाँहरूले, पुरै जानुभयो। ल राम्रो पक्ष हो नि त्यो त, यस्तो भयो यस्तो भनेर देखाउनु त राम्रो पक्ष हो नि त, यस्तो भयो भन्ने कुरो त। ओके ल यति भिड छ मान्छेको पुरै यो हेर्नलाई। जोरपाटी चोकमा घरको बोरिङ खन्दाखेरि निस्किएर रहेछ मिथेन ग्यास। ल यहाँ दाइसी सोध्छु म एउटा कुरा होइन। ल हजुर सानो कुरा सोध्छु म युट्युबको लागि हो नि त।
हजुर हजुर,
हजुर सानो कुरा सोध्छु, यो कति बजे खन्दा के भएको रहेछ ल भनिदिनु त।
9 बजेदेखि हजुर, 9 बजेदेखि पानी खनेको बोरिङ हो।
ए अनि
बोरिङको पाइप तल जमिन पुगेपछि 330 फिट गएपछि यस्तो घटना भएको।
ए कति घन्टा भइसक्यो?
यो त थुप्रो भयो त, अब हेर्नु टाइम कति भइसक्यो, तपाईँ विचार गर्नु न।
ए अँ त्यही त नि, त्यही त नि, भइसक्यो 10 9 10 11 12 10 घन्टा जस्तो भइसक्यो है।
9 बजेदेखिको हो, अब भइसक्यो।
हो त नि, जस्तो
खास त 4 घन्टा मात्रै समय थियो यसको त।
हो त नि। अनि के छ यो अहिलेसम्म कन्टिन्यू जस्ता तस्तै छ कि केही घटेको छ?
कहिले अलिकति कम हुन्छ, कहिले बढ्छ।
ए, कतिवटा घरलाई असर गरिरहेको छ यसले अहिले?
10-12 घरलाई त असर
गरिरहेको छ है। यो जोरपाटीको चामुण्डा गेट नजिक। हस्, ल ठिक छ दाइ।
यहाँ माथि बोर्डको नाम पनि लेखिदिनु।
त्यो चामुण्डा यो लोसे 4 सेवा समाज हाँस्पिटलको भित्रपट्टि व्यवस्था भइरहेको छ, आइरहेको छ। पुरा भिड छ मान्छेको हेर्नलाई। अचम्मै घटना घटेको रहेछ।